हेलो एभ्रिवान, नमस्ते। डिजिटल वर्ल्ड च्यानलमा फेरि पनि तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म कल्पना चन्द। आजको यो क्लासमा चाहिँ हामी कम्प्युटर साइन्स क्लास 11 को कोर्सलाई अगाडि बढाउनेछौँ। सो हामीले चाहिँ यो फर्स्ट च्याप्टर आज चाहिँ हेर्न गइरहेका छौँ, जसमा चाहिँ हामी कम्प्युटर सिस्टमको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। सो हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ कम्प्युटर सिस्टम भनेर छ है। यसमा चाहिँ अब धेरै टपिक्सहरू चाहिँ इन्क्लुड गरिएको छ, like introduction of computer, generation of computer, history of computer, characteristics and application areas of computer, types of computer and many more. So आज चाहिँ हामीले यो सेसनमा चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन है, that is computer भनेको के हो, त्यसको चाहिँ वर्किङ मेकानिजम के हो, त्यसको बारेमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। So let's proceed. So पहिला त हामीले जान्नु आज कम्प्युटर भनेको के हो त है, what is a computer, computer भन्नाले के बुझ्ने त हामीले। सो युजली अब हामीले कम्प्युटर भनेको चाहिँ एउटा सिम्पल डेफिनेसनलाई लिँदाखेरि कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो है, एउटा विद्युतीय यन्त्र हो जसले के गर्छ, it accept data from the user है, युजरबाट डेटा एक्सेप्ट गर्छ, त्यसमा कुनै न कुनै अपरेसन पर्फर्म गर्छ है, एक्टिभिटिजहरू गर्छ, जस्तो अर्थमेटिक अपरेसन्सहरू हुनसक्छ, एडिसन सब्ट्र्याक्सन अथवा डिसिजन मेकिङ अपरेसन हुनसक्छ है, त्यसलाई हामी प्रोसेसिङ भन्छौँ। अनि त्यसपछि फाइनली एउटा मिनिङफुल आउटपुट रिजल्ट देखाउँछ है। सो यसरी कम्प्युटरले काम गर्छ। सो कम्प्युटर भनेको इलेक्ट्रोनिक डिभाइस है, एउटा विद्युतीय यन्त्र जसले कुनै न कुनै युजरबाट इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ अनि फाइनली एउटा मिनिङफुल आउटपुट दिन्छ भने त्यस्तो खालको डिभाइसलाई हामी कम्प्युटर भन्छौँ। अब कम्प्युटरमा हुने फोरवटा मेन अपरेसन्सहरू भनेको input, processing, output and storage. So कम्प्युटरमा हामी के न के कुराहरू एन्टर गर्छौँ है, डेटाहरू इनपुट गर्छौँ, त्यसलाई चाहिँ इनपुट भनिन्छ। डेटा एन्टरिङ गर्नु है, the process of entering data into the computer is known as input. अनि प्रोसेसिङ भनेको चाहिँ दिएको इनपुटलाई चाहिँ आउटपुटमा हामी परिणत गर्छौँ भने है, कन्भर्ट गर्छौँ भने त्यसलाई के भनिन्छ, प्रोसेसिङ भनिन्छ है। एन्ड आउटपुट भनेको फाइनली हामीले जुन एउटा मिनिङफुल रिजल्ट हामीले लाइक कम्प्युटरको स्क्रिनमा देख्छौँ अथवा चाहिँ कुनै एउटा स्पिकरबाट सुन्छौँ, एज आउटपुट को रूपमा हामी जुन पाउँछौँ त्यसलाई नै के भनिन्छ त, मिनिङफुल इन्फर्मेसन भनिन्छ, which is also known as output. And for performing all this activity है, यो इनपुट गरिसकेपछि अब डाटा सेभ हुनु पर्यो कुनै न कुनै ठाउँमा, त्यसको लागि चाहिँ के चाहिन्छ त, स्टोरेज चाहिन्छ। So storage can be for temporary or for permanent period है, टेम्पोररी पिरियडको लागि पनि हुनसक्छ अथवा फ्युचर युजको लागि युजरले आफ्नो इन्फर्मेसनहरू फ्युचर रेफरेन्सको लागि राख्नको लागि पनि हामी स्टोरेज युज गर्न सक्छौँ। यता स्टोरेज भनेको चाहिँ हामी मेमोरीलाई चाहिँ इन्डिकेट गर्छौँ। So the general working of computer system is given here है। सो कम्प्युटरमा हामीले इनपुट गर्ने, त्यसलाई चाहिँ त्यसले प्रोसेस गर्छ, then finally हामीले के पाउँछौँ त, एउटा मिनिङफुल रिजल्ट पाउँछौँ। कम्प्युटरको आइपिओ साइकललाई चाहिँ हामी आफ्नो रियल लाइफ एक्जाम्पलसँग पनि रिलेट गर्न सक्छौँ है, म्याप गर्न सक्छौँ। जस्तो let's an example, एउटा चाहिँ कफी मेकिङको एक्जाम्पल छ यसमा। जस्तो अब हामीले कुनै चाहिँ कफी बनाउनु छ भने है, त्यसको लागि हामी के के गर्छौँ त, what are the inputs, एउटा कफी बनाउनुको लागि चाहिँ हामीलाई इनपुट्सहरू के के चाहिन्छ त, इन्ग्रिडियन्ट्सहरू के के चाहिन्छ, त्यो कुरा चाहिँ हामी कम्प्युटरको इनपुटको रूपमा लिन सक्छौँ है। जस्तो हामीलाई एउटा कफी बनाउनलाई हामीलाई चाहिँ कुनै के अरे कुनै चाहिँ भाँडो चाहिन्छ है, then we need like sugar, coffee add गर्नु पर्यो है, वाटर चाहियो। सो त्यो सबै कुरालाई हामी कम्प्युटरको लागि एज ए इनपुट लिन सक्छौँ। हामीलाई कम्प्युटरमा कुनै न कुनै टास्कहरू पर्फर्म गर्नु छ भने we need to input some data into the computer. त्यो डेटा भनेको के हुनसक्छ त, अहिले यो चाहिँ जो कफीको लागि इन्ग्रिडियन्ट्सहरू छ त्यो एउटा चाहिँ डेटाको रूपमा लिन सक्छौँ। अब त्यो भइसकेपछि है हामीले चाहिँ इन्ग्रिडियन्ट्सहरू कलेक्ट गरिसकेपछि हामी जो कफी मेकिङ प्रोसेस छ लाइक ओभन अथवा ग्यास ओपन गर्नु, त्यसपछि एउटा चाहिँ केटलमा चाहिँ हामीले वाटर लिएर चाहिँ सुगर एड गर्ने है, that process है, that steps, त्यो चाहिँ के हुनसक्छ भने प्रोसेसिङ हुनसक्छ है। सो त्यो प्रोसेसिङ चाहिँ हाम्रो कम्प्युटरमा सिपियुले गर्छ। Then finally हामीले चाहिँ एउटा कफी रेडी हुन्छ है, त्यसलाई हामी सर्भ गर्न सक्छौँ, त्यसलाई हामी एज ए आउटपुटको रूपमा लिन सक्छौँ। So this is the simple daily life example of input, process and output. कसरी चाहिँ इनपुट, प्रोसेस, आउटपुट हुन्छ भन्ने कुरा चाहिँ यो एक्जाम्पलबाट पनि हामी के गर्न सक्छौँ, युज गर्न, यसलाई चाहिँ बुझ्न सक्छौँ। ओके, आफ्टर this अब चाहिँ यो कम्प्युटरको डेफिनेसन त हामीले दियौँ, एउटा मसिन हो भन्यो है। तर अब कम्प्युटर सिस्टम भनेको पनि आउँछ है। कम्प्युटर सिस्टम भन्नाले के बुझ्ने त? So a computer system includes all the hardwares, softwares and user है। कम्प्युटर सिस्टम भन्नाले यसमा चाहिँ केले बनेको हुन्छ भन्नाले हार्डवेयरहरू चाहियो, सफ्टवेयरहरू चाहियो है। त्यसपछि चाहिँ हामीले चाहिँ त्यसलाई युज गर्नुको लागि युजर पनि चाहियो। सो यो सबै कुराहरू केमा आउँछ? यो सबै कुराहरू मिल्यो भने चाहिँ त्यसलाई हामी कम्प्युटर सिस्टम भनेर भन्छौँ। अब यसमा पनि चाहिँ एलिमेन्ट्स अफ कम्प्युटर सिस्टम भनेर देखाइरहेको छ। सो हामीलाई चाहिँ इनपुट डिभाइसेसहरूमा जस्तो हामीले माउस, किबोर्डहरू युज गर्न सक्छौँ। प्रोसेसिङमा हाम्रो सिपियु युज भइरहेको हुन्छ। एन्ड हामीले चाहिँ आफ्नो इन्फर्मेसनहरू सेभ गर्नको लागि, स्टोर गर्नको लागि चाहिँ हामीले मेमोरी डिभाइसेसहरू, इन्टरनल अर एक्सटर्नल मेमोरी डिभाइसेसहरू युज गरिरहेको हुन्छौँ। एन्ड फाइनली हामीले एउटा मिनिङफुल रिजल्ट पाउँछौँ। त्यो रिजल्ट चाहिँ थ्रु स्पिकर पनि पाउन सकिन्छ, थ्रु अरू आउटपुट डिभाइसहरू जस्तो प्रिन्टर अथवा मोनिटरबाट पनि पाउन सकिन्छ है। यो चाहिँ एउटा कम्प्युटर सिस्टमको सिम्पल एलिमेन्ट्सहरू देखाइरहेको छ है, वर्किङ स्ट्रक्चरलाई पनि देखाइरहेको छ। कम्प्युटरको इन्टरनल वर्किङ स्ट्रक्चरलाई अझ डिटेलमा हेर्ने हो भने हामी यो ब्लक डायग्रामलाई हेर्न सक्छौँ है। सो यसमा चाहिँ हाम्रो इनपुट, प्रोसेस र आउटपुटलाई झन् डिटेलमा देखाइरहेको छ इन एन इजियर वे है। सो फर्स्ट अफ अल हामीले के गर्छौँ भने कम्प्युटरमा इनपुट गर्छौँ। इनपुट गर्दाखेरि युजरले चाहिँ इनपुट डिभाइसेस थ्रु डेटा चाहिँ इन्सर्ट गर्छ। त्यो डेटा हाम्रो चाहिँ कम्प्युटरको मेमोरीमा गएर सेभ हुन्छ। अनि त्यसपछि मेमोरीमा त्यो सेभ भइसकेपछि अब हामी प्रोसेस हुन्छ है, प्रोसेसिङ स्टेप्स हुन्छ। ल, प्रोसेसिङ स्टेप्समा चाहिँ के गर्छ भने सिपियुले त्यो मेमोरीबाट है, मेमोरीबाट चाहिँ के लिन्छ? डेटा लिन्छ है। डेटालाई चाहिँ लिन्छ र त्यसपछि त्यसलाई according to the instruction given by the user, युजरले कस्तो इन्स्ट्रक्सन दिएको छ त्यही अनुसार चाहिँ यहाँ के गर्छ? प्रोसेसिङ गर्छ है। त त्यो प्रोसेसिङ चाहिँ अब कस्तो खालको इनपुट हो, कस्तो खालको प्रोसेसिङ गर्ने भन्ने कुरा अनि आउटपुट कहाँ पठाउने भन्ने कुरा कन्ट्रोल युनिटले चाहिँ त्यो मोनिटर गरिरहेको हुन्छ। र अब प्रोसेसिङमा चाहिँ हाम्रो अर्थमेटिक अथवा लोजिकल युनिट है, यसले चाहिँ प्रोसेस गर्छ युजली है। अनि यसमा चाहिँ हाम्रो अर्थमेटिक युनिटले के गर्छ त? रिलेटेड टु म्याथमेटिकल क्यालकुलेसन्सहरू, कुनै रिलेटेड टु म्याथमेटिकल क्यालकुलेसन छ भने त्यो अर्थमेटिक पार्टले चाहिँ हाम्रो पर्फर्म गर्छ। ल, र डिसिजन मेकिङसँग रिलेटेड कुनै पनि अपरेसन्सहरू छ भने त्यो लोजिकल युनिटले पर्फर्म गर्छ। सो प्रोसेसिङ भइसकेपछि अब कुन आउटपुट पोर्टमा जाने है, मोनिटरमा जाने अथवा स्पिकरमा जाने अथवा प्रिन्टरमा जाने, कुन आउटपुट डिभाइसमा पठाउने है भन्ने कुरा चाहिँ कन्ट्रोल युनिटले डिसाइड गर्छ। त्यो पनि एकर्डिङ टु the युजरको इन्स्ट्रक्सन अनुसार है। युजरले कस्तो इन्स्ट्रक्सन दिएको छ त्यही अनुसार त्यो चाहिँ आउटपुट डिभाइसमा त्यसलाई सेन्ड गर्छ, जसलाई चाहिँ हामी एज अ आउटपुट एउटा मिनिङफुल इन्फर्मेसन पाउँछौँ। यसरी पनि हामी यो ब्लक डायग्राम थ्रु कम्प्युटरको वर्किङलाई चाहिँ बुझ्न सक्छौँ। अब कम्प्युटरमा चाहिँ अब हामीले डेटा भन्ने कुरा चाहिँ, डेटा भन्ने वर्ड युज गरिरहेको छ है। सो what is data है? डेटा भनेको के हो त? सो डेटा भनेको कम्प्युटरमा चाहिँ युजरले दिने अनप्रोसेस्ड इन्फर्मेसनलाई हामी डेटा भन्छौँ। त्यो डेटा चाहिँ हाम्रो के हुनसक्छ भने कुनै फिगरहरू हुनसक्छ, कुनै फ्याक्ट्सहरू हुनसक्छ, कुनै स्ट्याटिस्टिक्स हुनसक्छ है। अनि त्यसलाई चाहिँ युजरले थ्रु इनपुट डिभाइसेस चाहिँ कम्प्युटरमा इन्सर्ट गरिरहेको हुन्छ। डेटाको इनिसियली कुनै मिनिङ हुँदैन है। त्यसलाई चाहिँ प्रोसेस गरेपछि मात्रै त्यो एउटा मिनिङफुल आउटपुटमा कन्भर्ट हुन्छ। सो डेटा चाहिँ हाम्रो जे पनि हुनसक्छ, like data can be in the form of numbers है, कुनै नम्बरहरू हुनसक्छ जस्तो 2, 4 अथवा 3 है, यस्तो चाहिँ नम्बर पनि हुनसक्छ। कुनै स्पेसल सिम्बोलहरू हुनसक्छ जस्तो प्लस माइनस है, यस्तो चाहिँ सिम्बोलहरू भन्ने पनि डेटा हो। हामीले कुनै अल्फाबेटहरू दियौँ जस्तो ए दियौँ, एम दियौँ, एन दियौँ है, एमएन दियौँ, यस्तो खालको पनि डेटा हो। कुनै हामीले चाहिँ स्पेसल सिम्बोलहरू डलर साइन, स्टारहरू, के अरे स्टारहरू, यस्तो चाहिँ साइनहरू युज गर्यो, this is also data। अनि जस्तो as a image, as a video, कुनै ग्राफिक्सहरू पनि हामी एज अ डेटा इनपुट गर्न सक्छौँ। So all these are raw facts and figure है। यहाँ टूको आफ्नो कुनै मिनिङ छैन, टू एउटा नम्बर हो, एउटा डिजिट हो भन्ने मात्रै हामीले बुझेका छौँ है, अरू त्यसको कुनै मिनिङ छैन। तर यहाँ 2 + 3 गरेर चाहिँ 5 हुन्छ भनेपछि त्यहाँ एउटा 5 भनेको एउटा मिनिङफुल आउटपुट हो है, त्यसलाई हामी इन्फर्मेसन भन्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो इन्फर्मेसन है। Information we have already discuss। Processed form of डेटालाई है, प्रोसेस्ड फर्म अफ डेटालाई हामी के भन्छौँ? इन्फर्मेसन भन्छौँ। सो इन्फर्मेसन हाम्रो युजली चाहिँ आउटपुट डिभाइसमा देखिन्छ है। यो भनेको it is more meaningful than data है।
है। डेटा भन्दा चाहिँ इन्फर्मेसन एकदमै मिनिङफुल हुन्छ, किनभने यो प्रोसेस्ड फर्म हो है। अनि इन्फर्मेसन हामीले चाहिँ as a output device, as a आउटपुटको रूपमा आउटपुट डिभाइसमा चाहिँ अब्टेन गर्न सक्छौँ है। त्यो आउटपुट डिभाइसेसहरू लाइक प्रिन्टर हुनसक्छ, मोनिटरहरू हुनसक्छ अथवा हाम्रो स्पिकर पनि हुनसक्छ। सो एभ्रिवान, आजको क्लासमा चाहिँ हामीले कम्प्युटर सिस्टमको इन्ट्रोडक्सन गऱ्यौँ, what is a computer, त्यसको चाहिँ वर्किङ मेकानिजम, आइपिओ साइकलको बारेमा चाहिँ डिस्कस गऱ्यौँ। नेक्स्ट क्लासमा चाहिँ हामी कम्प्युटरको चाहिँ क्यारेक्टरिस्टिक्सहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है। कम्प्युटरको चाहिँ विशेषताहरू के छ, हामीले कम्प्युटरलाई चाहिँ धेरै सेक्टरमा युज गरिरहेको छौँ। So what are the reasons for using this computer in every sector है, के विशेषताले गर्दा, के फिचर्सहरूले गर्दा चाहिँ कम्प्युटर यति धेरै पपुलर छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ। So that's all for today. त्यसै गरी साथीहरू, तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने you can please subscribe my channel है। लेटेस्ट अपडेट्सको लागि, नयाँ नयाँ भिडियोजहरू पाउनको लागि, नोटिफिकेसन पाउनको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, बेल आइकन चाहिँ क्लिक गर्नुहोला। त्यसै गरी अब यो मेरो चाहिँ प्लेलिस्टहरू छ है, त्यसमा चाहिँ मैले डिफ्रेन्ट टपिकसँग रिलेटेड भिडियोजहरू राखेको छु, लाइक लेटेस्ट टेक्नोलोजिज है, त्यसपछि स्टुडेन्टको प्रेजेन्टेसनहरू छ, सर्ट क्लिप्सहरू छ, सी प्रोग्रामिङको ट्युटोरियलहरू छ, नेटवर्किङ टिप्स है। यो सबै कुराहरू तपाईँले चाहिँ रिलेटेड चाहिने टपिक्सहरू चाहिँ तपाईँहरूले यसमा चाहिँ चुज गरेर चाहिँ यसमा हेर्न सक्नुहुन्छ है। And again, you can also connect with me in my Facebook page है। फेसबुक पेज अथवा फेसबुकमा पनि तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज पनि छ डिजिटल वर्ल्डको है, यसमा पनि तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ है। युजली स्टुडेन्ट्सको लागि चाहिँ मैले यसमा चाहिँ नोट्सहरू राखिरहेको हुन्छु। So you can connect with this channels, with the Facebook and with my Digital World channel. Thanks for today. Keep watching and keep connecting with the digital world. Thank you. Take care. Bye bye.